यहाँ डबल चाहिँ फोटो खिच ल।
तपाईँकोबाट खिच्नु खोजिदिनु त।
होइन, उता उता खिच्यो।
सरले भिडियो खिच्यो, मैले चाहिँ फोटो मात्रै खिचेको।
ए ल ल, यसबाट खिचिदिउँ।
यो।
ल पूजा गर्नु न गुरु, के के हो ढुङ्गा खोलामा न।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओम तत्सत् नमः।
पैसा छैन खुद्रा।
यसो गरेर पोलिस पैसा हालिदिउँ गुरुको यसो।
पोलिस।
पोलिस किनभने
मोमबत्ती पनि बाल्नुपर्छ है।
मोमबत्ती।
मोमबत्ती बाल्नु। मोमबत्ती।
यसो पत्तो चाहिँ
हस् हस् हस्। मैले त अमेरिकाकै पैसा लिने क्या, पोल्यान्डकै पैसा लिने क्या, सोनकै पैसा लिने। ढुङ्गा टिको लगाएरै दिनुपर्छ।
होला।
होइन ल।
ढुङ्गा ल हुन्छ, ढुङ्गा छेउ पारेर।
एउटा ढुङ्गा राख्नुहुन्छ सरले।
ल, यसको चाहिँ बनोस् यो।
ताली बजाऊ, ताली बजाऊ।
धेरै धन्यवाद, आउनुभयो यहाँ है, इच्छा देखाउनु भएको छ, हामीले पनि सहयोग गर्छौँ आवश्यक। अब बजेट चाहिँ त अलि फिक्स बजेटै छ होइन, जति छ त्यो सकौँ। त्यसपछि अब अरू जरुरत पऱ्यो भने यो सबै चाहिँ ठाउँको चाहिँ फोटोहरू, ठाउँको डकुमेन्टहरू जम्मा भएपछि अरू बढी पनि गर्न सकिन्छ।
अब सरले अब त्यो भइहाल्यो होइन फिक्स बजेटको कुरा। अब सायद फिक्स बजेटले यो सम्पन्न हुन्छ होला मेरो विचारले। अब यसलाई चाहिँ व्यवस्थापन बाल कक्षा भएको हुनाले यो अब यसलाई धेरै त्यत्रो खर्चिलो, धेरै दसौँ लाख बिसौँ लाख त नपर्ला, 1-1.5 लाख 2 लाख 3 लाख जति चाहिँ फर्निचर र यो जुन बाल कक्षा व्यवस्थापन
बसाइ।
टोइलेट यो यतिलाई चाहिँ अब सकेसम्म सरहरूले हात हालेका छौँ, हामी पनि गर्छौँ। गर्नु त भए पनि अब हाम्रो भने अब सीमित हुन्छ, सरहरूको त अब यताउताबाट ल्याएर सहयोगको अपेक्षा गर्छौँ।
होइन, लागि सहयोगको अपेक्षा यसो त अलिकति अब लोकल मान्छेहरूलाई पनि इन्क्लुड गर्दाखेरि राम्रो हो होइन।
अब हामीले गर्ने, वार्डले गर्ने, गाउँपालिकाले गर्ने काम त हामीले गरिरहेका हुन्छौँ। त्यसमा सरहरूले पनि यो पनि यति पुरै गरिदिनु भयो भन्ने हामी जनता जनमानसमा भए राम्रो
हुन्छ।
होइन, जहाँसम्म अघि पनि मैले भने होइन, जस्तो तपाईँहरूले हाम्रै लागि हो भनेर भन्नु भने केही पनि गाह्रो छैन है।
हुन्छ।
अहिले मैले एउटा उदाहरण दिएँ, हामीले एक ठाउँमा लगानी गरेको, पछि आएर हिसाब हेर्दाखेरि कस्तो देखियो भने बजारमा गएको र जिल्ला शिक्षा कार्यालय गएर आएको खाजा खाएको पैसा पनि जोडेको देखियो।
त्यस्तो त हुँदैन।
अब त्यो होइन न, मैले उदाहरण भन्न खोजेको।
त्यस्ता हो।
अब त्यसलाई मेरै हो भन्यो भने त तपाईँले गर्नु नि त हो। त्यो नगर्दाखेरि भोलि 2-4 लाखै रुपियाँ तपाईँलाई चाहिँ पुगेन, यदि अधुरो भयो भन्यो भने त्यसको लागि छैन।
पुगेन हो त होइन, त्यसको लागि त केही छैन।
तर किन गरेर देखाउनु पऱ्यो नि त। हामीले देख्यौँ भोलि उहाँ आउनु छ, त्यस्तो अर्को मान्छे आउनुहुन्छ, ओहो हामीले लगानी गरेको त्यहाँ छ भने चाहिँ त्यत्तिकै आउनुहुन्छ नि त एकचोटि। त्यो बेलामा केही देखेर ओहो यस्तो कङ्क्रिट कुरा बनिसकेको रहेछ भने अझ हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ भने आउँछ। त्यस कारणले गर्नुहोस्।
एउटा अर्को कुरो एउटा थियो, म अब मेडिकल डक्टर भएको नाताले हाम्रो धेरैजसो 50% जुन पैसा उठ्यो नि, यो चाहिँ पैसा उठेको मेडिकल काउन्सिलबाट उठेका डक्टरहरूबाट पाइएको पैसा हो। त्यस हुनाले यस्तो ठाउँमा अब हस्पिटल कहाँ छ यहाँ?
तल।
तल है। हस्पिटल भएको अहिले हामीले हेरेको ठाउँमा स्कुल
त्यो स्कुल छ नि, त्यो स्कुल थियो नि, एकदम ठुलो स्कुल देखायो नि, त्यहीँ यता।
हजुर।
हस्पिटल छ। अब स्कुलमा चाहिँ नर्सहरूको व्यवस्था छ कि
हस्पिटलमा त छैन सर अब।
हस्पिटलमा? त्यही भएर एउटा चाहिँ सानो चाहिँ पोइन्ट, हेल्थ सम्बन्धीको पोइन्ट चाहिँ खोल्न सके हामीलाई फर्दर केही असिस्ट गर्न चाहिँ सजिलो हुन्थ्यो भने अरू अगाडि बढाउनलाई।
अलि हेल्पर हेरौँ न त्यहाँ, नभए हेल्पर देखाउन सरलाई।
तर मेरो विचारमा यो सानो यहाँ चाहिँ अलिकति अब बाटोको कारणले पनि अलिकति भयो, यसलाई चाहिँ ठुलो स्कुलमै राख्नुपर्छ मेरो विचारमा।